एउटा पार्टी बनाएर आएको रूपमा चाहिँ सबैले welcome गरेको थियो। जब गृहमन्त्रीको आकांक्षी हुन थाल्नुभयो उहाँ, होइन, त्यसपछि त यी नेताभन्दा पनि उनको चाहिँ त्यो महत्त्वाकांक्षा काहीँ पनि मैले म्याच गरेको देख्दिनँ कि त्यो मिसम्याच भयो कि।
हुन्छ, यी विकल्पहरूबाट तपाईँले कुनै पनि परिवर्तनको
हो, मैले त्यो देख्दिनँ। त्यो विकल्पको कुरा गरेको होइन हामीले, छैन छैन छैन।
ठिक छ, तपाईँले आभास देख्नु नै भएको छैन। हुन्छ, म तपाईँलाई के प्रश्न राख्न चाहेँ भने अहिले नेपाली समाज कस्तो छ भने नेपाली राजनीतिलाई हेर्दाखेरि गाली गलोच आलोचना यस्तो विकृत अवस्थामा देखिन्छ, लाग्छ सुविचारित मान्छेले नेपाली राजनीतिलाई सुन्न, देख्न र हेर्न पनि चाहन्न। यो अवस्थामा नेपाली राजनीति चाहिँ किन पुगेको छ?
एक्ज्याक्टली तपाईँले चाहिँ धेरै यही हो अहिलेको आजको प्रश्न चाहिँ यो हाम्रो समाजको चाहिँ राजनीतिको मात्रै होइन, हाम्रो समाजको कलेक्टिभ फेलियरले हो क्या, यो सामूहिक असफलता भयो कि। त्यो असफलता एक ठाउँ मात्रै तपाईँ नाप्नुहुन्न, सङ्गीतमा जानु, सिनेमामा जानुहोस्, साहित्यमा जानुहोस्, चाहे हाम्रो चाहिँ एजुकेसनमा जानुहोस्, होइन, प्रोफेसरमा जानु, कहीँ जानुहोस्, राजनीति त बढी देखिने भएको हुनाले यसको यो फेल भयो, यसले चाहिँ सामान्य पास मार्कको कुरा सुन्नु, यसले जिरो ल्यायो भन्छौँ नि हामी, होइन, सम्पूर्ण यस्तै रूपमा छ।
भनेको अरू सेक्टर पनि सबै फेलियर हो।
यसको कारण के हो?
We all are equal failure.
इक्वल फेलियर सबै मिडिया पनि त्यही हो, होइन, मिडियाप्रतिको पनि विश्वास कहाँ छ त अहिले, होइन?
अहिले त मिडियाकै पनि फैसला सर्वोच्च अदालतले गरिदियो, जो सिधा कुराको तपाईँलाई घटना याद छ।
हो
समाज कहाँ जाँदैछ?
हो, त्यही हुनाले हामीले चाहिँ वास्तवमा 50को दशक यता संसारमै के हो भन्नुहुन्छ भने उत्कृष्ट 1000 जना मान्छेहरू जब देशमा बस्दैनन्, नेपालका उत्कृष्ट पहिला त हामीले एसएलसीमा पनि देख्थ्यौँ नि, होइन, बोर्ड फर्स्ट भएका मान्छेहरू हुन्थे, उसले कसैले डक्टर पढे पनि यहीँ आएर चाहिँ औषधि गर्थ्यो, इन्जिनियर हुन्थ्यो यहीँ आएर जागिर खान्थ्यो, राम्रो वकिल हुन्थ्यो यहीँ आएर न्यायाधीश हुन्थ्यो, होइन?
पक्कै गर्वका साथ उसले यही सेवा गर्न ऊ तयार हुन्थ्यो।
हो, राम्रा टिचरहरू जति छन्, प्रोफेसरहरू छन्, हामीले अहिले नाम लिने गर्वसाथ ती प्रोफेसरहरू संसारका उत्कृष्ट चाहिँ विश्वविद्यालयमा पढे, तर आएर त्रिभुवन विश्वविद्यालयमा पढाउँथे।
अहिले हाम्रो विश्वविद्यालय
म त्रिभुवन विश्वविद्यालयको प्रडक्ट हुँ। म आफै चाहिँ 50को दशकमा म एमएससी गर्दाखेरि जति बेला त्यहाँ सरहरू हुनुहुन्थ्यो, 101 बर्कले पढेका हुनुहुन्थ्यो, कोही चाहिँ कर्नेल युनिभर्सिटी पढेका हुनुहुन्थ्यो, कोही कोलम्बिया युनिभर्सिटी पढेका हुनुहुन्थ्यो, सबै डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो उहाँहरू। र त्यति बेला हामीले हरेक चाहिँ हाम्रो देशमा पढेका 100 जना 500 जना मान्छेहरू यहीँ काम गर्दैछन् भनेर हामी ढुक्क के थियौँ भने यो समाज चाहिँ, हाम्रो समाज चाहिँ बस्ने लायक छ, किनभने यस्ता मान्छेहरू यहीँ छन्। तर तपाईँ 50को दशकपछि 100 जना, 1000 जना, 2000 जना हेर्नुहोस्, एउटा पनि नेपाल छैन। त्यसपछि यहाँ गाली गर्ने मान्छे भए को बच्यो र अनि गाली नगरोस् त, माया गर्ने मान्छे को त?
अझै यसलाई लार्जर स्केलमा लगेर हेरौँ न, अझै लार्जर स्केलमा लगेर हेरौँ न। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजालाई घुर्क्याउनको निम्ति भन्नुहुन्थ्यो कि युरोपेली स्ट्यान्डर्डको मुलुक नेपाल बनाउँछु। तपाईँ पनि जनयुद्धमा हुनुहुन्थ्यो, तपाईँका पार्टी अध्यक्षले भन्नुहुन्थ्यो स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भनेर भन्नुहुन्थ्यो। संविधान सभा मार्फत संविधान पनि बनायौँ, समानुपातिक समावेशिता पनि ल्यायौँ, सङ्घीयता पनि ल्यायौँ। त्यसै गरी विभिन्न खाले जसरी जुन ढाँचामा जानुपर्ने हो गयौँ, गणतन्त्र पनि ल्यायौँ। प्रचण्डले भन्नुहुन्छ बालेन हर्क र गोपीहरूलाई यहीँ गणतन्त्रको बगैँचामा सुन्दर फुलेका फुल हुन् भनेर भन्नुहुन्छ। तर पनि यो अवस्था किन त सर?
होइन, अब शासकीय रूपमा तपाईँले हेर्नुभयो भने मैले चाहिँ के भन्न खोजेको हो भने एउटा व्यक्तिले के सपनाको कुरा गर्छ आफ्नो मनको भन्ने कुराले त्यसले अर्थ राख्दैन। त्यसले कस्तो इन्स्टिट्युसन बनाएछ त्यसले गर् व्यक्तिगत कुरा, टोटल्ली व्यक्तिगत थियो त्यो।
त्यो व्यक्तिगत कुरा थियो, व्यक्तिगत चाहना थियो त्यो।
उहाँहरूको पार्टी कस्तो थियो, त्यो पार्टीभित्र उहाँहरूले चाहिँ त्यो प्रतिभाशाली मान्छे ती पार्टीभित्र किन बसेनन् त, होइन? किन चाहिँ अलिकति प्रतिभा हुनसाथ ती पार्टी छोडेर गए मान्छेहरू? त्यसको कारण के हो भने जब तपाईँले आफूभन्दा कमजोर बस्ने मात्रै इन्स्टिट्युसन बनाउनुहुन्छ, आफूभन्दा कमजोर बस्ने मात्रै चाहिँ तपाईँले चाहिँ अहिले राजदूतहरू कस्ता हुन्छन्, पञ्चायतकालमै हेर्नु न राजदूत कस्ता थिए, किनभने कमसेकम राजाले चाहिँ एउटा क्वालिटीको मान्छे, किनभने त्यो आफूलाई भय थिएन, राजालाई के भय थिएन भने यद्यपि म राजतन्त्रवादी मान्छे होइन, म लोकतन्त्रमा डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो, तर राजाले कमसेकम के हो भने कुनै पनि प्रतिभाशाली मान्छे आयो भने देशलाई नै राम्रो गर्छ भन्ने तहसम्मको सोचाइ थियो। व्यवस्थाको तहमा निरङ्कुश हुन्छ राजतन्त्र
विभिन्न विश्वका विश्वविद्यालयबाट खोजेर सचिव राजदूतहरू ल्याइएको थियो।
हो। त्यस हुनाले हो, मैले तपाईँलाई के भन्न खोजेको भने व्यवस्थाहरू चार प्रकारका मूलत शासकीय व्यवस्थाहरू हुन्छन्। एउटा कट्टर धार्मिक कट्टरतावादी राज्य हुन्छ, एउटा लोकतन्त्रवादी राज्य हुन्छ, एउटा निरङ्कुश कम्युनिस्टहरूको राज्य हुन्छ, एउटा निरङ्कुश राजतन्त्रात्मक राज्य हुन्छ।
यी चारवटा जुन राज्यका चरित्रहरू हुन्छन् नि, त्यो विकास भनेको नितान्त फरक हो। कतारमा राजा छ, विकास भएको छ, चिनमा कम्युनिस्ट पार्टी छ, विकास भएको छ, होइन? अर्को ठाउँमा चाहिँ अलिकति निर्देशित लोकतन्त्र छ सिङ्गापुरमा, त्यहाँ पनि विकास भएको छ। भारतमा लोकतन्त्रै छ, त्यहाँ पनि विकास भएको छ, होइन?
भुटानमा विकासै भएको छ,
विकासै भएको छ। विकास भनेको नितान्त चाहिँ टेक्नोक्रेट जुन हुन्छ, टेक्नोक्र्याट हुन्छ जो राज्यको, त्यो टेक्नोक्र्याटलाई चाहिँ रिक्रुट गर्ने मेरिटोक्रेसीमा आधारित चाहिँ राज्य सत्ता भयो भने त्यो जस्तोसुकै राज्य सत्ताले विकास गर्छ। तर हामीले त विकास मात्रै चाहेको होइन, हामीले शासकीय स्वरूप किन संसदीय लोकतन्त्र चाहेको हो भने हामीले चाहिँ विकास र लोकतन्त्र सँगसँगै लाने व्यवस्था हो हाम्रो। त्यसैले विकास र लोकतन्त्रलाई सँगसँगै लानका लागि त हामीलाई चाहिँ विकास र लोकतन्त्रलाई हेर्ने समुचित चाहिँ एउटा समुन्नत ढङ्गले हेर्ने राजनीतिक नेतृत्व चाहिन्छ, किनभने राजनीतिक दल मार्फत हामीले शासकीय स्वरूप चुन्छौँ। त्यसैले हाम्रोमा के हो भने न दल लोकतान्त्रिक छन्, न नेता लोकतान्त्रिक छ, अनि राज्य सत्ताका चाहिँ सबै अङ्गहरूलाई उनीहरूले अलोकतान्त्रिक बनाएका छन्। त्यसो हुनाले हामीले चाहिँ न त विकास भयो यहाँ, न त लोकतन्त्रको चाहिँ फैलावट भयो। लोकतन्त्रलाई त उनीहरूले नितान्त के हो भने आफूलाई संसारलाई देखाउनका लागि लोकतन्त्र भन्ने अर्थमा मात्रै लोकतन्त्र छ क्या यो। हिजोको राजतन्त्रभन्दा कुनै पनि हिसाबले अहिलेका दलहरूको चाहिँ त्यो अपरेटिङ प्रिन्सिपल भन्छ नि, दलहरूलाई सञ्चालन गर्ने पद्धतिको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ हिजोको राजतन्त्रभन्दा आज केही पनि फरक छैन। बरु हिजोको राजतन्त्र चाहिँ ओरिजिनल राजतन्त्र भएको हुनाले त्यो सौदो थियो सबै, होइन, नक्कली थिएन, त्यसका संरचना पनि सौदा थिए, किनभने उसले त्यस्तै बनाएको थियो।
नक्कली थिएन।
तर आज त डेमोक्रेसीका लागि बनाएका संरचना छन्, तर त्यसले चाहिँ अधिनायकवादको चाहिँ अभ्यास गर्छ, जसले गर्दाखेरि यो डिलेमा होइन, हामीले लोकतन्त्र हो कि यो के हो भनेर हामीले जुन भन्छौँ नि,
आजको त्यसो भए हाम्रो समस्या नेतामा हो कि नीतिमा हो कि संविधानमा हो कि विचारमा हो कि संस्कारमा हो कि फार भिजनमा हो कि समस्या हो कहाँ त?
हाम्रो चाहिँ मूलत हाम्रा राजनीतिक दलहरूको अलोकतान्त्रिक चरित्रमा हो, जुन अलोकतान्त्रिक चाहिँ संरचनाले अलोकतान्त्रिक नेता नै पैदा गर्यो। र हाम्रो चाहिँ मूलत हाम्रा दलहरूको चाहिँ संरचना राज्य दोहन गर्नमा मात्रै बनेको छ। यति धेरै ठुलो चाहिँ भीमकाय संरचना छ, त्यो सम्पूर्ण चाहिँ राज्य दोहनबाट बाँचिरहेछ र त्यही चाहिँ हाम्रो लागि दुर्भाग्य हो।
अब राजा फालेपछि सब ठिक हुन्छ भन्यौँ, राजा फाल्यौँ। तपाईँहरूले यी पुरानाबाट हुन्न भनेर विकल्प सुरुवात गर्नुभयो, तपाईँहरू छोडेर एउटा कुनामा पुग्नुभयो र अहिले विकल्पमा आएकाहरू भूराजनीतिको कुरा आउँदा किनारा लाग्छन्, विपदका कुरा आउँदा किनारा लाग्छन्, संविधान संशोधनका कुरा आउँदा किनारा लाग्छन् र जति बेला लोक रिझ्याइका कुराहरू आउँछन् अगाडि लाग्छन् भने अब तपाईँले भने जस्तो हाम्रा ती राजनीतिक दलहरूका प्रवृत्तिलाई कसरी सोझ्याउने त?
होइन, मैले चाहिँ यथार्थमा म अहिले जुन राजनीति तपाईँसँग कुरा गरिरहेको छु, विभिन्न ढङ्ग बेलामा म राजनीतिक पार्टीहरूको संरचनाभित्र छिर्ने र निस्किने गरिराखेको छु। अब यसमा चाहिँ मान्छेहरूले कतिपयले आलोचना गर्छन्, तपाईँ पार्टी म बनाउन लागेको, कहीँ पनि म कुनै बनाउ पार्टीमा म कहीँ गएकै होइन, कहिले पनि म जाँदै गइनँ। तर मेन कुरा के हो भने चाहिँ नि, तपाईँलाई संरचनाले जब रोक्छ नि, म अझ ठुलो राजनीति गरिरहेको छु, कुनामा तन्किया छैन म। अहिलेका संरचनाले जुन राजनीति गर्छ नि, ती नेताले जुन भन्न सक्दैनन्, म अझै ठुलो ठाउँमा गएर म भन्नका लागि त्यो संरचना छोड्या हो।
तपाईँको सदस्यता छैन, पद छैन, तर राजनीति त्यहाँ आउँदा भन्दा ठुलो गरिरहनु भएको छ।
म छोडेको थिएँ, ठुलो गरिरहेको छु म त। अहिलेका संरचनाले थेग्ने तहको राजनीतिले पुगेन के, त्यसले पुगेको भए त म त्यहीँ बसेर कुरा गर्थेँ नि, होइन?
त्यसो भए तपाईँले के देख्नुहुन्छ आज नेपाललाई यसो हेर्दा जनताको अझ नागरिकको मनोभाव हारेको, रुजेको, जताततै अन्याय र उत्पीडनमा परेको अनुभूति नागरिकलाई छ, तर नेता थप सत्ता प्राप्तिको उद्धतमा थप उदण्ड बनेर लागिरहेको छ भने विकल्प के हो सर?
हो, त्यही भएर नै अहिले जनतामा जुन नैराश्यता छ र पलायन छ भनौँ न, जनता चाहिँ धेरै पलायन भइरहेछ कि अहिले, किनकि यहाँ चाहिँ उसका लागि चाहिँ यति राजनीतिक दल र राजनीतिक चाहिँ नेताहरूको चाहिँ त्यो राज्य दोहनको प्रवृत्तिबाट भ्रष्टाचार यति मौलायो कि अब चाहिँ हामीलाई तलब खाने पैसा पनि यहाँ चाहिँ अब हामीले ऋण नलिकन गर्न नसक्ने स्थिति छ, होइन? किनकि विकास बजेटमै अब हामीले चाहिँ हाम्रो चाहिँ त्यो सम्पूर्ण चाहिँ बजेट हाम्रो चाहिँ त्यो खर्च चाहिँ तलब सुविधा दिनमै हाम्रो 80% जान्छ। हेर्नुहोस् अहिले भन्दा 80-81% छ, अझ 19% बच्यो, होइन? जहाँ चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ विकासका लागि चाहिँ छुट्याइएको बजेट त्यति नै हुन आउँछ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो पिनट पनि हुँदैन।
20%।
त्यो गौरवशाली आयोजना भनेको त्यही त हो, त्यही भएर त 30 वर्ष 5 वर्षका आयोजना 30 वर्ष पनि सकिँदैन होइन।
अझै त्यो पनि हाम्रो कार्यक्षमता त्यही 20%को बजेट पनि आधा त फिर्तै आउने अवस्था छ काम गर्न नसकेर।
त्यस कारणले हो हो त्यही पनि त्यो संरचनै छैन कि, त्यो खर्च गर्ने संरचना पनि छैन होइन। त्यो संरचनाका लागि चाहिँ हामीले प्रयत्न पनि गरेनौँ, रिफर्म पनि गरेनौँ।
सर अब देश बनाउने कसरी, बन्छ कसरी, बनाउने कसरी, ल बताउनुहोस् त।
हो त्यसैका लागि चाहिँ अब यो निराशा त, यो निराशाको हामी सबभन्दा तल्लो बिन्दुमा गयौँ कि। यसपछि त या त विघटन हो होइन, राज्यको पनि विघटन हुन्छ, राज्यहरू बन्ने र भत्किने प्रक्रियाहरू धेरै पहिलेदेखि हो, त्यो हामीलाई नै पर्दाखेरि हामीलाई दुःख हुने हो। तर राज्यहरू विघटन हुने बन्ने प्रक्रिया चाहिँ चलिरहेछ। हाम्रो त कस्तो देश बन्यो भने यो चाहिँ न लामो समयदेखि यो चाहिँ न लडाइँमा गयो होइन, कहिले लड्या पनि छैन यो, र यो सुरक्षित पनि छ, एक ढङ्गले भन्ने हो भने सुरक्षित पनि छैन होइन।
छैन पनि।
तर यस्तो सधैँभरि रहिरहँदैन, किनकि सधैँभरि रहिरहने अवस्था अब किन छैन भन्नुहुन्छ भने मान्छेहरूले चाहिँ संसारको सबै विकासहरू पनि देख्यो, विनाशहरू पनि देख्यो, त्यहाँका शासकीय स्वरूपहरू पनि देख्यो, यो विश्व नै यति धेरै चाहिँ
अहिले समाज, राजनीतिक प्रवृत्ति, नेता, नेताको चालचलन, चालढाल र विद्वता हेर्दाखेरि चाहिँ अब यथास्थितिमा रहन्न भन्ने कुरामा त तपाईँ पुग्नुभयो। अब यसले सकारात्मक गति समाउँछ कि थप विघटनको अवस्था हो, असफलताको बाटो हो?
हो। यस्तो फेरि हाम्रो मात्रै भएको हो, हाम्रो मात्रै होइन, हाम्रो चाहिँ अब त्यो चाहिँ 33% भन्दा बढी, एक तिहाईभन्दा बढी चाहिँ अब हाम्रो जनसङ्ख्या चाहिँ बाहिर गयो होइन। अब यो चाहिँ एक्सट्रिम लिमिट हो के होइन। कमसेकम 15%, 10 देखि 15% मान्छेहरू बाहिर जानु त्यो हेल्दी नै हुन्छ कि, त्यो धेरै चाहिँ आत्तिनु पर्दैन, त्यो मान्छे फर्कि नै हाल्छ। किनकि त्यति मान्छे जानु भनेको त्यहीँ बस्यो भने पनि 2% 3% मान्छे त्यतै बस्ला, अरू फर्किने चाहिँ फर्क्यो भने सिप लिएर आउँछ, सिकेर आउँछ, पढेर आउँछ।
सिप लिएर आउँछ।
हिजो पनि थियो मान्छेहरू पढेर आए, तर आम रूपमा जब पलायन हुने चाहिँ स्थिति बन्छ त्यसपछि यो अब चिन्ताजनक अवस्था हो। अब यो त चिन्ताजनक मात्रै होइन, अब यता जाने कि उता जाने भन्ने अवस्था हो होइन।
मेरो प्रश्न पनि अब यता जान्छ कि उता जान्छ?
हो यस्तो चाहिँ दक्षिण कोरियामा पनि भएको थियो, उनीहरू पनि धेरै देशको चाहिँ झन्डै उनीहरूको पनि त्यो 30% बढी नै थियो, तर त्यो फर्केर आयो कि, किनकि पार्कै आइसकेपछि होइन उनीहरूले चाहिँ एउटा खालको रिफर्म गरे, व्यवस्थाले उनीहरूलाई चाहिँ एउटा एसोरेन्स चाहिँ प्रदान गर्यो। र मलाई लाग्छ यो निराशाले अब चाहिँ कमसेकम पनि हामीलाई चाहिँ फेरि अब फर्किने पर्छ है भन्ने चाहिँ एउटा आशा हाम्रो के छ भने जब लास्ट हुन्छ नि अन्तिममा त हाम्रा नेताहरूले पनि कहिलेकाहीँ गर्छन् नि, मध्यरातमा डिसिजन गर्छन् होइन, एकदमै अप्रिय हुनुभन्दा अलिकति कम अप्रिय चाहिँ डिसिजन गर्छन् होइन, संविधान बनाए त्यस्तै गरेर मध्यरातितिर।
मध्यराती।
त्यो के भने लास्टमा अब के गर्ने त भन्दा अब मर्नुभन्दा त यति भए पनि गरौँ हो। त्यो स्थितिमा नेपाली जनतै आयो क्या। अब नेपाली जनताका लागि चाहिँ अनिवार्य के भयो भने यी राजनीतिक दलले तल्लो खेल जतिसम्म खेल्न सकिन्छ त्यो खेले। यिनको मलाई लाग्छ अब अर्को चाहिँ नयाँ इनिङका लागि यिनीहरूसँग केही पनि बाँकी छैन अब होइन। त्यसमाले यहाँबाट उठ्न हामीलाई अब कर लाग्छ जस्तो लाग्छ। र राजनीतिक परिवर्तनका लागि पनि हो एउटा चाहिँ ठुलो चाहिँ सक्षम जमात चाहिँ छैन यहाँ। त्यसो हुनाले नै तपाईँले जुन गाली गलौजका कुरा गर्नुहुन्छ त्यही जानेको मात्रै समूह बसेको छ, फ्रस्ट्रेसन छ, अनि इन्टरनेट हेर्छ, गाली गर्छ, उसले गर्न सक्ने त्यति मात्रै नै हो। त कहिलेकाहीँ गौतम बुद्धले भन्छन् नि होइन, एउटा मान्छेले उनलाई थुक्यो, थुकिदिइसकेपछि उनले के भन्यो भने ओहो कति दुःख छ यसलाई, भाषै भएन योसँग, यसले मलाई चाहिँ केही भन्न खोजेको छ, आलोचना गर्न खोजेको छ, गाली गर्न पनि नसकिसकेपछि मान्छेले थुक्ने भनेको त त्यो त लास्ट हो कि, तपाईँसँग अब शब्दै छैन।
अहिले त्यही अवस्थामा नेपाल पुगेको छ,
त्यही अवस्थामा नेपाली सोसाइटी छ होइन, मान्छेले सबैलाई थुकिरहेछ होइन, अब त्यो थुक बाहेक उसँग भन्ने भाषै छैन भन्दाखेरि अब त्यो गाली गरेकोलाई पनि भावना रह्यो।
न भाषा रह्यो न भावना रह्यो।
त्यसैले अब गाली गऱ्यो भनेर किन आत्तिने हामी होइन, अब त्यो गाली बाहेक उसँग बाँकी रहेको केही छैन।